ल, हामी सुरु गरौँ है त। सबभन्दा पहिला चाहिँ मेरो नामबाट सुरु गरौँ। मेरो नाम हिक्मत सुवेदी, हिक्मत सुवेदी। हाम्रो म्याथ के अरे हाम्रो मास्टरको चाहिँ म्याथमेटिक्स टिचर। मैले चाहिँ लगभग तपाईँहरू यो चाहिँ फोर्थ ब्याच हुनुभयो होला सायद है, फोर्थ ब्याच हुनुभयो होला। त्यति नै हो। अरू कुरा चाहिँ अब हाम्रो क्लास हुँदै गयो भने चाहिँ हामीले इन्ट्रोडक्सन गरिहाल्छौँ। र आजको चाहिँ हाम्रो क्लास चाहिँ स्पेसल्ली ओरिएन्टेसन जस्तो क्लास हो। हामीले चाहिँ बिएससी फर्स्ट इयरमा चाहिँ म्याथमा चाहिँ दुईवटा पेपर दिनुपर्छ म्याथको। म्याथमेटिक्समा चाहिँ तपाईँहरूको दुईवटा पेपर हुन्छ हाम्रो। एउटा हुन्छ तपाईँहरूको क्यालकुलस अनि अर्को हुन्छ एनालाइटिकल ज्योमेट्री एन्ड तपाईँको भेक्टर एनालाइसिस है त, एनालाइसिस। अब जस्तो अब यसको कोड चाहिँ तपाईँको म्याथ है, म्याथ होइन 102 र यो चाहिँ 101। अब क्यालकुलस र analytical geometry and vector analysis हुन्छ। हाम्रो क्लास चाहिँ मैले पढाउने चाहिँ क्यालकुलस हो, एनालाइटिकल ज्योमेट्री र भेक्टर एनालाइसिस केही दिनपछि सुरु हुन्छ यो है। अब हाम्रो चाहिँ एनालाइटिकल ज्योमेट्रीमा पढ्नुपर्ने सब्जेक्टहरू चाहिँ तपाईँहरूको टु डाइमेन्सन, एकचोटि म्याथको सबै म भनिदिन्छु कुन कुन बुक पढ्ने भनेर है। क्यालकुलस पढाए तापनि म्याथको बारेमा यतापट्टिको यो पनि भनिदिन्छु। टु डाइमेन्सन पढ्छन् अनि थ्री डाइमेन्सन र हाम्रो चाहिँ यहाँ हुन्छ भेक्टर एनालाइसिस है त, भेक्टर एनालाइसिस। यो कसको पार्ट भयो? एनालाइटिकल ज्योमेट्री एन्ड भेक्टर एनालाइसिसको पार्ट भयो है। तिनवटा बुक पढ्छौँ हामी, तिनवटा बुक पढे पनि हाम्रो चाहिँ के हो पेपर, यसको चाहिँ यो चाहिँ जम्मा एउटा पेपर हुन्छ, एउटा पेपर भयो, यो एउटा पेपर भयो, यो तिनवटा टपिकको एउटा पेपर भयो एनालाइटिकल ज्योमेट्री एन्ड भेक्टर एनालाइसिसको कुरो गर्दैछु है। अब हाम्रो क्यालकुलसमा पनि जस्तो क्यालकुलसमा पनि हाम्रो चाहिँ हुन्छ इन्टिग्रल क्यालकुलस यो टुपट गर्नु है, त्यो चाहिँ सजिलो हुन्छ तपाईँहरूलाई। अनि अर्को हुन्छ डिफ्रेन्सियल क्यालकुलस है। अनि अर्को हुन्छ तपाईँहरूको यहाँ पनि भेक्टर एनालाइसिस भए जस्तै यहाँ पनि अर्को हुन्छ भेक्टर क्यालकुलस है, भेक्टर क्यालकुलस। अनि यो तिनवटा टपिकबाट एउटा पेपर, यो तिनवटा पेपरबाट एउटा पेपर, के अरे तिनवटा टपिकबाट एउटा पेपर। अब तपाईँहरूको यो छुट्टै पेपर दिनुपर्ने हुन्छ, यो छुट्टै है, एउटामा ब्याग लाग्यो भने सब दुइटैमा ब्याग लागेको जस्तो हुन्छ। पेपरै दुईवटा दिनुपर्छ म्याथको चाहिँ दुईवटा। अब कम्बिनेसन हेरेर हुन्छ, जे भए पनि फिजिकल ग्रुपको, अब कोही हाम्रो पिसिएम होला होइन, कोही पिएसएम होला, अरू अरू इन्भाइरोमेन्ट, यहाँ चाहिँ इन्भाइरोमेन्ट स्ट्याटिक्स र म्याथमेटिक्स पनि पढ्छन्, कोही अरू कम्बिनेसन जति भए पनि जसले म्याथ पढ्छ उहाँहरूले चाहिँ दुईवटा पेपर दिनुहुन्छ। अरू सब्जेक्टको फिजिक्सको पनि पढ्दैन, केमिस्ट्री पनि पढ्दैन, स्ट्याटिक्स पनि पढ्ने कुरो भएन, इन्भाइरोमेन्टको पनि पढ्दैन होला है, इन्भाइरोमेन्ट। अब हाम्रो चाहिँ दुईवटा पेपर दिनुपर्ने हुन्छ। अब दुईवटा पेपरमा चाहिँ छुट्टा छुट्टै पास गर्नु पर्यो र यसको अब ट्युको म क्वेसन प्याटर्न चाहिँ कसरी सोध्छ भन्ने कुरा पनि जान्नुपर्छ है त। अब जस्तो भर्खरै तपाईँहरू प्लस टू सकेर आउनु भएको हुन्छ, अब ठ्याक्कै फर्स्ट इयरमा आउँदाखेरि कहिले के हुन्छ भन्दाखेरि कलेज जाने त अब कलेज त खासै गइँदैन, धेरै जसो जब गर्नुहुन्छ यताउता गर्नु भएको भएर कसैलाई चाहिँ कोर्सको बारेमा पनि थाहा हुन्न र कुन बुक पढ्ने, कसरी पढ्ने, कन्टेन्ट कति पढ्ने, सिलेबस के छ त भन्ने कुरा पनि थाहा हुन्न क्या। कहिलेकाहीँ के हुन्छ म्याथमा चाहिँ बुकको जुन हाम्रो म्याथ बुक छ त्यसमा चाहिँ एक्स्ट्रा सेकेन्ड इयरमा पढ्ने टपिक पनि यो बुकमा छ, इन्क्लुड छ क्या। अनि तपाईँहरूले चाहिँ अब इक्जाम पर्सि छ, आज चाहिँ त्यो सेकेन्ड इयरमा पढ्ने चिज पनि आजै पढिसक्नु भएको हुन्छ क्या। त्यो पढ्नको लागि त ठिक भयो, तपाईँहरूलाई नलेज त भयो, तर इक्जाममा चाहिँ आउँदैन कि। त्यसरी चाहिँ पहिला चाहिँ सिलेबस पनि जान्नुपर्छ है त, बुकमा कुन टपिक पढ्ने, कुन च्याप्टर पढ्ने पनि जान्नुपर्छ। त्यसको आज सरस्वती सबै डिस्कस गरौँ र। अब हाम्रो चाहिँ टुको टियुको क्वेसन प्याटर्न चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जस्तो क्वेसन प्याटर्न है, क्वेसन प्याटर्नको बारेमा मैले एउटा यसको कुरो गर्छु, यो पनि सिमिलर हुन्छ है, क्वेसन प्याटर्न सेम है एउटै। यो सब्जेक्टको यो क्यालकुलसको कुरो गरे पनि एनालिटिकल जियोमेट्रीको पनि कुरो एउटै हुन्छ है त, केही फरक छैन है। अब यस्तो, अब हाम्रो चाहिँ त्यो क्वेसन प्याटर्न के हुन्छ भन्दाखेरि पहिला त हाम्रो फुल मार्क्स चाहिँ तपाईँहरूको फुल मार्क्स चाहिँ कति भयो 75 होइन, यो 75 भयो। अनि पास चाहिँ हाम्रो कति हुन्छ त भन्दाखेरि हेर्नुहोस् त, पास मार्क्स चाहिँ 26.25 है। अब यो भयो, अब यहाँ 75 26.25 भयो। क्यालकुलसको कुरो गऱ्यो भने पनि यता पनि त्यही नै भयो है, सेम भयो। अब हाम्रो चाहिँ म्याथमा चाहिँ म्याथ अरू सब्जेक्टमा पनि 75 नै हुन्छ, फिजिक्समा पनि 75, अनि हाम्रो चाहिँ स्ट्याटिस्टिक्समा चाहिँ 100 मार्क्सको हुन्छ है। त्यो चाहिँ अब अरू जुन अरू क्लासको हुन्छ, जो सरले जे पढाउनुहुन्छ उहाँको बारेमा डिस्कस गर्नु होला। मैले चाहिँ स्पेसली म्याथकै कुरा गरेँ है त, त्यो माथि पनि म्याथको पनि क्यालकुलसको टाइपको कुरा गर्छ है त आज। अब यस्तो, अब क्वेसन प्याटर्न, अब हाम्रो चाहिँ क्वेसन कसरी सोध्छ त म्याथमा भन्दाखेरि है, क्यालकुलस र एनालिटिकल जियोमेट्रीमा दुइटै है। यो तपाईँहरूलाई टिप्नु पऱ्यो भने टिपट गर्नु होला, नभएपछि मैले चाहिँ यहाँ तपाईँहरूको रेकर्डिङ भिडियो भइहाल्छ, त्यो हेर्न पाउनुहुन्छ है त, यो केही फरक पर्दैन। अब यस्तो मैले यहाँ के कुरो गर्छु भन्दाखेरि यतापट्टि क्यालकुलसको जे कुरो गर्छु एनालिटिकलमा पनि त्यही कुरो हुन्छ है। अब हाम्रो क्वेसन प्याटर्न चाहिँ कसरी आउँछ त भन्दाखेरि जस्तो ग्रुप ए र ग्रुप बी भन्ने हुन्छ है, ग्रुप बी। अब ग्रुप एमा लङ क्वेसन हुन्छ, एमा चाहिँ सर्ट क्वेसन है। ग्रुप एमा चाहिँ तपाईँहरूलाई 5वटा क्वेसन आउँछ, 5वटा कति मार्क्स आउँछ भन्दाखेरि तपाईँको 7 मार्क्स आउँछ है त। 5वटा 7 मार्क्स आउँछ। हाम्रो कति भयो 35 होइन, 35 यो भयो। अनि हाम्रो यतापट्टि चाहिँ कतिको आउँछ त भन्दाखेरि 10वटा क्वेसन आउँछ, 4 मार्क्स है, कति भयो 40 भयो है। अब एनालिटिकल जियोमेट्रीमा पनि मैले क्यालकुलेसन सुरु गरेँ भनेपछि एनालिटिकल जियोमेट्रीमा पनि सेम है, यही प्याटर्न हुन्छ है। सबैले यो फलो गर्ने है, यो एकदम इम्पोर्टेन्ट। कहिले काहीँ कन्फ्युज भएर अनि पढ्न चाहिँ अलिकति गाह्रो हुन्छ क्या फर्स्ट इयरमा, सेकेन्ड इयरमा त अब तपाईँलाई बानी पर्छ है त। अब यस्तो, अब यो 7 मार्क्सको 5वटा आउँछ र यसमा अर आउँछ है त, अर आउँछ। अब अर पनि कसरी आउँछ त भन्दाखेरि तपाईँको एटेम्प एनी 5 क्वेसन भनेर आउँदैन क्या। जस्तै स्ट्याटिस्टिक्समा चाहिँ तपाईँको एटेम्प्स एनी 5 क्वेसन भनेर यसरी आउँछ स्ट्याटिस्टिक्समा चाहिँ है। फिजिक्समा पनि म्याथमा जसरी आउँछ त्यसरी नै आउने हो। अब अरूको त मलाई केमिस्ट्रीको र अरू त सरहरूले कुराहरू चाहिँ मैले स्ट्याटिस्टिक्स र फिजिक्स पढाएँ भएर मैले स्पेसली त्यसलाई जोडेर आउँछ। जस्तो अर चाहिँ केमा आउँछ, एउटा क्वेसन दिन्छ अनि त्यो क्वेसनमा अर लेख्छ, फेरि तल एउटा क्वेसन दिन्छ कि त्यसरी क्वेसन आउँछ है त। अब अर चाहिँ त्यसरी आउँछ, एउटा आउन सक्छ, कहिलेकाहीँ एउटा पनि आउन सक्छ, कहिलेकाहीँ दुईवटा पनि आउन सक्छ है। यो भन्न सकिँदैन, कहिलेकाहीँ टियुको मुडमा भर्छ, पेपर कसले बनाउँछ भन्ने आउँछ। एउटा चाहिँ 100% आउँछ, अर्को अर्को आउन पनि सक्छ, नआउन पनि सक्छ। के भयो यो लङ क्वेसनको कुरो। अब एनालिटिकल जियोमेट्रीमा पनि सेम है त, सेम है, यहाँ जे भयो यता पनि त्यही हुन्छ। अनि हाम्रो चाहिँ ग्रुप बीमा पनि तपाईँहरूको दुईटा चाहिँ अरमा आउँछ, कन्फर्म आउँछ। अब कहिलेकाहीँ तिनवटा आउँछ, कहिलेकाहीँ तिनवटा अरमा आउँछ है त। यसरी यता पनि अब सेम है। अब कहिलेकाहीँ दुईवटा आउँछ, कहिलेकाहीँ तिनवटा। अब कुन च्याप्टरबाट चाहिँ अरमा आउँछ भन्ने कुरा चाहिँ मैले पछि पढाउने बेला भन्छु। ठ्याक्कै यही च्याप्टरबाट आउँछ भन्ने चाहिँ हुँदैन, कहिलेकाहीँ कुनै न कुनै च्याप्टरबाट दिन्छ, कहिले चाहिँ कुनै च्याप्टरबाट दिन्छ, तर म्याक्सिमम् यो च्याप्टरबाट आउने चान्स बढी हुन्छ है भनेर मैले पछि पढाउने बेला चाहिँ तपाईँलाई यो च्याप्टरबाट चाहिँ अरमा आउँछ, किनकि सुरुमै अरमा भने तपाईँहरू अलिक माथि हाल्नुहुन्छ कि त्यो च्याप्टर छोडिहाल्नुहुन्छ, तर त्यो सजिलो हुन्छ। अनि पछि मैले पढाउनु बेला चाहिँ तपाईँलाई भन्छु है त। अब हेर्नुहोस् त, अब यो भइसकेपछि मैले अब एनालिटिक जियोमेट्रीमा पनि यही ठ्याक्कै यही हुन्छ। अनि अब क्यालकुलसमा चाहिँ कुरा गर्दाखेरि अब क्यालकुलसमा चाहिँ हाम्रो चाहिँ तिनवटा बुक पढ्नु पर्ने भयो है। यो तपाईँलाई चाहियो भने लेख्नु होला। क्यालकुलसमा चाहिँ अब मैले क्यालकुलस सुरु गरेँ है। अब यता सेम प्याटर्न हुन्छ है। मैले अब किनकि म क्यालकुलसको बढी फोकस गर्छु, हाम्रो एनालिटिकको पछि हुन्छ। जस्तो अलिकति क्यालकुलस चाहिँ अलिकति टफ छ है एनालिटिकको भन्दा। अब यस्तो क्यालकुलसमा हामीले पढ्नु पर्ने भनेको एउटा इन्टिग्रल क्यालकुलस, क्यालकुलस। अक्षर नबुझ्यो भन्नु होला है, अक्षर चाहिँ खासै राम्रो छैन मेरो। अनि हाम्रो चाहिँ डिफरेन्सियल क्यालकुलस है। अनि अर्को चाहिँ हाम्रो के भयो? Vector calculus, vector calculus. अब यस्तो यहाँहरूलाई चारवटा के अरे पाँचवटा क्वेसन आउने लङ मार्क्समा। अब यस्तो यहाँबाट तपाईँको दुईटा है, ख्याल गर्नु है, यहाँबाट दुईटा, यहाँबाट दुईटा र यहाँबाट एउटा, कतिवटा भयो? पाँचवटा, 2 2 4 5, पाँचवटा लङ क्वेसन यसरी आउँछ। इन्टिग्रलबाट दुईटा, डिफरेन्सियलबाट दुईटा र भेक्टरबाट एउटा गरेर हाम्रो कति भयो? पाँचवटा भयो। जस्तो यो चाहिँ पाँचवटा भयो। अब त्यसै गरी 4 मार्क्सको चाहिँ हेर्नु है, जस्तो 4 मार्क्सको चाहिँ क्वेसन कसरी आउँछ भन्दाखेरि कहिलेकाहीँ तलमाथि हुनसक्छ, यो यिन दुईटाबाट कहिले एउटाबाट धेरै एउटाबाट थोरै पनि आउन सक्छ, तर म्याक्सिमम् हाम्रो 90% चाहिँ यो यही प्याटर्नमा बढी फलो भएको हुन्छ। कहिलेकाहीँ चाहिँ अब कहिलेकाहीँ चाँडो इक्जाम दिनु पर्यो अथवा ट्युबको जस्तो कोरोनाको बेला चाहिँ तपाईँहरूको प्लस टूको क्वेसन पनि हेर्नुभयो भने ओल्ड एजमा म्याक्सिमा र मिनिमाबाट सोधेको थियो क्या। अरू बेला चाहिँ त्यो म्याक्सिमा र मिनिमा भन्ने च्याप्टरबाट सोधेको थिएन। निकै त्यो कोरोनाको बेला चाहिँ तपाईँहरूको 2 महिनामा अथवा कतिमा इक्जाम ल्याएको थियो एउटा ब्याचलाई, त्यो बेला चाहिँ सोधेको थियो क्या है। कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ। अब यहाँबाट हेर्नुहोस् त, यहाँबाट चाहिँ तपाईँहरूलाई सर्ट क्वेसन है, 4 मार्क्सको पाँचवटा, ध्यान दिनुहोस् है, पाँचवटा, 5 इन्टु 4 गर्नु भने तपाईँको कति भयो? यो कति मार्क्स भयो? 20 भयो होइन, यो 20 है, यहीँ म जोड्दैछु। अनि यस्तो पाँचवटा है, पाँचवटा इन्टिग्रल क्यालकुलसबाट 4 मार्क्सको आउने क्वेसन भनेको पाँचवटा आउँछ र हाम्रो डिफरेन्सियल क्यालकुलसबाट पनि तपाईँको चारवटा आउँछ, कति? 4 मार्क्स है, 16 भयो है। अनि यहाँबाट चाहिँ एउटा आउँछ। भन्नुहोस् त।
कति?
के भन्दै हुनुहुन्थ्यो? भन्नुहोस् त, केही छ भने भनौँ है, केही छ भने भनौँ है। ल, 4 इन्टु 1 त्यो भयो, कति भयो? 4 भयो होइन। अब यस्तो यहाँ चाहिँ तपाईँहरूको 2 इन्टु 7 7 है, म यहीँ जोडिदिइरहेको छु। तपाईँहरूको कति भयो? 14 भयो होइन। अनि यो 1 2 7 है, 7। अब हेर्नुहोस् है, यसो ख्याल गर्नुहोस् है, यो हेर्नुहोस् त, यहाँ 20 मार्क्स आयो, यहाँ इन्टिग्रल क्यालकुलसको कुरो गरेर यहाँ 20 मार्क्स भयो, यहाँ 14 भयो, टोटल हाम्रो कति भयो? यहाँबाट हेर्नुहोस् त, 20 प्लस 14 चाहिँ हाम्रो यो कति भयो? 34 भयो है, 34 मार्क्स, ख्याल गर्नु होला है। अनि हाम्रो यो चाहिँ 16 प्लस यो 14 चाहिँ कति भयो? 30 मार्क्स होइन। यहाँ चाहिँ मैले यसलाई चाहिँ के गरेँ भन्दाखेरि तपाईँको यसो यहाँ हेर्नु है, यो चाहिँ हाम्रो 30 मार्क्सको भयो है। यो यस्तो डिफरेन्सियल क्यालकुलसबाट 14 प्लस 16 गरेर 30 भयो, अनि हाम्रो चाहिँ माथि 34 भयो। अनि हाम्रो यहाँ चाहिँ कति भयो? जस्तो 4 प्लस 7 गरेर यो चाहिँ हाम्रो कति भयो भन्दाखेरि 11 मार्क्स भयो है, 11 मार्क्स भयो। अब यस्तो सबैलाई जोड्नुहोस् त ल, कति होला? 34 र 11 कति भयो? 5 भयो, 75 भयो, 75 मार्क्स है। अब ठ्याक्कै यही हुन्छ भन्ने ग्यारेन्टी पनि हुँदैन। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँको कहिलेकाहीँ के गरिदिन्छ त भन्दाखेरि अब नर्मल्ली चाहिँ हामीलाई सोध्ने यही नै हो, हाम्रो प्याटर्न आउने यही नै हो कोर्समा। कहिलेकाहीँ के गरिदिन्छ भन्दाखेरि तपाईँको ल मानौँ यहाँ चाहिँ पाँचवटा नसोधेर चारवटा सोध्यो है, यस्तो पनि हुनसक्छ। अनि कहिलेकाहीँ यो यहाँबाट पाँचवटा सोध्यो भने तलमाथि भयो फेरि है। अनि कहिलेकाहीँ त तपाईँको यहाँ दुईवटा सोधेर पनि यस्तो दुईवटा सोधेर यहाँ कहिलेकाहीँ 11 नसोधेर 15 मार्क्स पनि सोधिन सक्छ भेक्टर क्यालकुलसबाट है। नर्मली चाहिँ मैले पहिला सुरुमा जुन भने त्यो नै हुन्छ है। अब कहिलेकाहीँ क्वेसन प्याटर्न गराउनु बेला माथि पार्न सक्छ है, त्यो कन्डिसनमा चाहिँ तपाईँले त्यसरी हेर्नु पर्यो। हेर्नुहोस् त, अब यसमा यो क्वेसनको सिलेबसको के अरे क्वेसन कसरी सोध्छ भन्ने क्यालकुलसमा कुनै केही डाउट छ भने सोध्नु होला है त। यो भइसकेपछि चाहिँ अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि अब हामीले पढ्ने टपिक कुन कुन हो भनेर, पढ्ने टपिक क्यालकुलसमा पढ्ने टपिक कुन कुन हो, इन्टिग्रल क्यालकुलसमा कुन कुन टपिक पढ्नुपर्छ, डिफरेन्सियल क्यालकुलसमा कुन कुन र भेक्टरमा कुन कुन पढ्नुपर्छ भनेर त्यसको बारेमा एकचोटि सर म सिलेबस यहाँ लेखिदिन्छु। किनकि त्यो बुकमा चाहिँ बुकको नाम चाहिँ म पहिला तपाईँलाई दिइहालेँ है। त्यो बुक चाहिँ फलो गर्नुहोस् है। त्यो के अरे एउटा कुरा मैले तपाईँलाई के भन्छु त भन्दाखेरि तपाईँहरूले के अरे यो सोल्युसन हुन्छ नि, सोल्युसन चाहिँ सकेसम्म फलो नगर्ने, किन सोल्युसनमा धेरै इरर हुन्छ है। मैले चाहिँ राम्रै होस् भन्ने चाहन्छु, किन स्टुडेन्टले सेल्फ तपाईँले सोल्युसन चाहिँ यदि तपाईँहरू भ्याउँदै सक्दै सक्नुभयो भने, किन अहिलेको जमानामा त तपाईँहरू च्याट जिपिटी अथवा एआई धेरै छ, त्यहाँबाट पनि तपाईँहरूले सोल्युसन खोजेर गर्न सक्नुहुन्छ।
र सोल्युसनमा मात्र डिपेन्ड नगर्नु होला है। बुक जुन सोल्युसन किनेर 2 महिना पढेर अथवा त्यसमा धेरै इररहरू हुनसक्छ है, त्यसमा धेरै इरर पाएको कारणले गर्दाखेरि पहिला बुक चाहिँ किनिराख्नुहोस् है, बुक किनिराख्नुहोस्। बुकको पनि सबै कुराहरू एक्सर्साइजको सबै क्वेसन गर्न पनि जरुरी हुँदैन ब्याचलर लेभलमा। म्याथमा स्पेसल्ली अब के अरे अब तपाईँ फर्स्ट इयर आउनुभयो, सेकेन्ड इयर फर्स्ट सेकेन्ड थर्ड फोर्थमा म्याथमा चाहिँ बुकको एक्सर्साइजको क्वेसन पनि त्यति धेरै इम्पोर्टेन्ट हुँदैन। इक्जाम्पल जुन इक्जाम्पल दिए हुन्छ नि बुकको एक्सर्साइज होइन कि इक्जाम्पलको क्वेसन चाहिँ बढी सोध्छ है। स्पेसल्ली हाम्रो फर्स्ट इयरमा चाहिँ एक्सर्साइजको एक दुईवटा क्वेसन पनि सोध्छ, त्यो उमा चाहिँ क्यालकुलसमा ज्योमेट्रीमा चाहिँ अलिकति सोध्छ नै एक्सर्साइजको क्वेसन। अनि अब सेकेन्ड इयर थर्ड इयर जानुभयो भने तपाईँहरूलाई एक्सर्साइजको क्वेसन सोध्दैन, त्यहाँ भनेको रिसर्च बेस्ड क्वेसन हुन्छ त्यो डिफ्रेन्सियलहरूतिर अथवा लिनियर अल्जेब्रामा तपाईँलाई इक्जाम्पल चाहिँ जुन गर्दै हुन्छ सोल्युसनै गर्दै हुन्छ त्यो बढी सोध्छ बढी है। तर यसको मतलब होइन कि एक्सर्साइज पढ्नु नपर्ने भन्ने होइन, एक्सर्साइज पनि पढ्नुपर्छ है त। अब यस्तो सोल्युसन बढी फलो नगर्ने, पहिला बुक किन्ने है, बुक जहाँ पनि पाउँछ फर्स्ट इयरको लागि चाहिँ कस्तो। अब तपाईँहरूले इन्टिग्रल क्यालकुलस चाहिँ तपाईँको यो के अरे प्रोफेसर हेर्नुहोस् त ल, अनि मैले एउटा के भने भन्दाखेरि सेन्टर हेर्नुहोस् त डिपार्टमेन्ट अफ म्याथमेटिक्स टियुको है, यो एकचोटि यो साइटमा गएर पनि हेर्नु होला, त्यहाँ सबै सिलेबसहरू तपाईँले कुन पढ्नुपर्ने कुराहरू तपाईँ त्यहाँ पनि लेख्दा चाहिँ एकचोटि त्यहाँ गएर पनि भिजिट गर्नु है। अब यस्तो प्रोफेसर मैले यो नाम पनि लेखिदिइहालेँ किनकि यो बुक पनि चाहिन्छ कि तपाईँलाई, यो जिडी पन्त है र हाम्रो जिएस श्रेष्ठ भन्नेको अरू अरू बजारमा अरू बुक पनि पाउँछ, र पनि मैले हाम्रो जुन बुक भए तापनि क्वेसनहरू उही नै हुन्छ। यो बुक एउटा किन्नु होला, यो इन्टिग्रल क्यालकुलसको लागि यो बुक है त। अनि यस्तो डिफरेन्सियलको लागि चाहिँ बिसी बद्राचार्यको नाम यो सुन्नु होला, अथवा यो चाहिँ इन्टिग्रल क्यालकुलसको लागि हेर्नु है, इन्टिग्रलको लागि यो चाहिँ हाम्रो यो चाहिँ जस्तो एमबी सिंह र बिसी बज्राचार्य है, यो नाम चाहिँ प्लस टूमा पनि यो छ, बेसिक म्याथमेटिक्स लेख्नुमा आयो यो सरले। ल यो बुक है। अनि हाम्रो अर्को चाहिँ भेक्टर के अरे हाम्रो भेक्टर एनालाइसिस पनि यही सरको छ है, भेक्टर एनालाइसिस पनि यही सरको छ, डिफ्रेन्सियल र यो भेक्टर है। ल मैले एकैचोटि लेख्दै है, यो बुक फलो गर्नु है। यस्तो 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 छ यो, पहिला यो बुक पनि किन्नु होला है। अब यस्तो यो भइसकेपछि ल अब हाम्रो के अरे यो एनालाइटिकल ज्योमेट्रीको पनि मेरो विचारमा हाम्रो बिसी सरकै छ, 2 डाइमेन्सन र 3 डाइमेन्सन पनि बिसी सरकै छ बुक। ल अब यो बुकको कुरा भयो, अब बुकको कुरा भइसकेपछि हामीले पढ्ने कुरा लास्टमा हामीलाई चाहिन्छ कन्टेन्ट हुन्छ है। ल हाम्रो फर्स्ट डे भएको भएर मैले यो एकचोटि क्वेसन, किनकि प्लस टूबाट आउँदा बित्तिकै कहिले कोर्सको प्याटर्न थाहा हुँदैन कि, अनि स्टुडेन्टले अब यहाँ म यसको टपिक लेख्दैछु, अब यो टपिकमा धेरै, यो बुकमा धेरै छ, अब तपाईँहरूले फेरि सबै पढ्नुहुन्छ होइन, पढ्दा त केही बिग्रेन, तर कुन पढ्ने भन्ने त थाहा पाउनु पऱ्यो। अब यस्तो जस्तो म इन्टिग्रलको टपिक लेखिदिन्छु है त, यो चाहिँ टिपेर राखिराख्नु है, तपाईँलाई यो पछिसम्म काम लाग्छ है। अनि बिचमा इक्जाम आउनु लाग्यो, 2 दिनपछि इक्जाम आउनु 2 दिन बाँकी छ, अनि बल्ल सोध्नुहुन्छ कि सर कहाँबाट कति आउने हो, दुईमा कुन च्याप्टर इम्पोर्टेन्ट, मैले पहिल्यै भनिरहेको छु, पढाउने बेला पनि धेरैचोटि भनिरहेको हुन्छु है, त्यसलाई ध्यान दिनु होला है तपाईँ। अब यस्तो अनि अब यहाँ यस्तो च्याप्टर 1 छ, च्याप्टर 1 रिभिजन भनेर छ, हेर्नुहोस् त नामै रिभिजन छ भनेपछि हामीलाई पढ्नु पऱ्यो, तपाईँले रिभिजन गर्नु पऱ्यो, अब डेरिभेटिभ गर्न आउनु पऱ्यो, इन्टिग्रेसन गर्न आउनु पऱ्यो। अब एउटा कुरो के छ भन्दाखेरि तपाईँको प्लस टूमा चाहिँ प्लस टूमा क्यालकुलसमा एकदम कमजोर हुन्छ विद्यार्थीहरू, किनकि अलिकति गाह्रो छ क्या, 10 पछि डाइरेक्ट पढ्दाखेरि प्लस टूमा चाहिँ डेरिभेटिभ र इन्टिग्रेसन कुरा गर्दाखेरि अलिकति स्टुडेन्ट कमजोर हुनुहुन्छ। अब यहाँ के गर्नु पर्यो भन्दाखेरि तपाईँहरूले यदि म कुनै चिजको इन्टिग्रेसन गर्दैछु तपाईँलाई आउँदैन भनेपछि मलाई पहिला भन्नु पऱ्यो है। अब मैले कुनै चिज integration over x square dx लेखेँ, म डाइरेक्ट एक्स क्युब बाई 3 यो लेखेँ प्लस सी लेखेँ भनेपछि कहिले अब डाइरेक्ट लेखिदिन्छु होइन, कहिले ट्यान आउला, एक्सपोनेन्सियल के जे जे आउँछ मैले त डाइरेक्ट लेख्छु। अनि तपाईँलाई चाहिँ अब कोहीलाई त थाहा हुँदैन नि त, बिर्सिसक्नुभयो, 6 महिना पनि बस्नुभयो होला होइन। अब उहाँहरूले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि एटलिस्ट सर मलाई इन्टिग्रेसन डेरिभेटिभ अलिकति आउँदैन, मलाई हिन्ट चाहिँ दिनुपर्छ है, कसरी गर्ने भनेर, चेन रुल लगाउने कि पावर रुल लगाउने कि के रुल, त्यो सोद्धा हुन्छ। मलाई यहाँ सोद्धा पनि भयो अथवा वाट्सएपमा सोद्धा पनि भयो, अथवा मैले के भन्छु भन्दाखेरि तपाईँले एटलिस्ट यति चाहिँ पढेर आउनुहोस्, यो पढ्नुभयो भने चाहिँ तपाईँलाई यहाँ चाहिँ इन्टिग्रेसन गर्नु सजिलो हुन्छ, एटलिस्ट त्यो चाहिँ हेर्नुहोस् है, त्यो टपिक्सको प्लस टूको बेसिक म्याथको यो चाहिँ हेर्नुहोस् भनेर म भन्छु है। पहिला मलाई भन्नु होला है, कुनै स्टुडेन्टमा के हुन्छ भन्दाखेरि म पढाएर आउँछु, यहाँ त अलिकति गाह्रो हुन्छ नि त, जे भए नि क्यालकुलस भन्दा यतिको अलिकति क्यालकुलस अलिक हामीले त सजिलो पढ्दैनौँ, अलिकति गाह्रो हुन्छ है, प्लस टूको भन्दा त गाह्रो हुन्छ। अब म यो एक्स स्क्वायरको इन्टिग्रेसन गर्दै सिकाउँदै बस्यो भने त हाम्रो कोर्स त अलिक कहिले सकिने, त्यही भएर तपाईँले मलाई अलरेडी इन्फर्म गर्नु होला, सर इन्टिग्रेसनमा अलिकति ढिला जानुहोस् अथवा सर अलिकति बिस्तारै है भनेर त्यसरी मलाई पहिले भन्नु होला है त। ल हेर्नुहोस् त, अब हाम्रो यो रिभिजन भनेपछि यो पढ्नु परेन। अनि च्याप्टर 2 चाहिँ हेर्नुहोस् त, ल मैले 2 च्याप्टर लेखेँ है, च्याप्टर लेख्ने है। अब यस्तो यो चाहिँ हाम्रो छ डिफाइनाइट इन्टिग्रल, डिफाइनाइट इन्टिग्रल यो हामीले पढ्नुपर्छ है, यो पढ्नुपर्छ, यो नो है। अनि हाम्रो चाहिँ यो च्याप्टर 3 लेखेँ मैले, हेर्नुहोस् त, Reduction formula and beta and gamma function है, एन्ड गामा फङ्सन, यो भेरी भेरी इम्पोर्टेन्ट च्याप्टर यो गामा फङ्सन। यहाँबाट लङ क्वेसन एउटा आउँछ है। अब मैले यहाँ पढाउँदा बित्तिकै म भनिहाल्छु कि कुन च्याप्टरबाट लङ क्वेसन आउँछ भन्ने कुरा भनिहाल्छु। अब हेर्नुहोस् त, यहाँ च्याप्टर 4मा छ, च्याप्टर 4, च्याप्टर 4 नो है। तपाईँले पढ्नु चाहिँ पऱ्यो बेसिक कुराहरू, इक्जाममा आउन्न, नोको मतलब इक्जाममा आउँदैन भन्नु खोजेँ है। हेर्नुहोस् त, अनि च्याप्टर 5 है, क्वाड्रेचर यो भयो। च्याप्टर 6 रेक्टिफिकेसन र च्याप्टर 7 यस्तो म त के छु भन्नु है, भोल्युम एन्ड सर्फेस र सर्फेस। अब फेरि पछि मैले पढाउनु बेला के हुन्छ, यो च्याप्टर धेरै, यो च्याप्टर भनेको यति धेरै छ तर क्वेसन एउटा मात्र आउँछ, फेरि त्यो मैले पछि पढाउनु बेला हुन्छ है। किनभने यो हेर्नुहोस् त तिनवटा छ, यो तिनवटा टपिकबाट एउटा आउँछ, च्याप्टर लामो छ तर क्वेसन धेरै जसो एउटा, कहिलेकाहीँ दुईवटा आउँछ। है, कुन च्याप्टरलाई बढी फोकस गर्ने भन्ने कुरा पनि हुन्छ है त। पढाउनु चाहिँ मैले कुनै पनि च्याप्टर छोड्दैन है। अब यस्तो डबल इन्टिग्रल च्याप्टर 7 है, chapter 7 double integral, double integral general concept है, ओन्ली जनरल कन्सेप्ट, यहाँ भएको सबै चाहिँ त्यो पढ्नु पर्दैन। ल यो भयो। अनि हाम्रो चाहिँ डिफ्रेन्सियल इक्वेसन च्याप्टर 8 है। फेरि नझुक्किनुलाई इन्टिग्रल क्यालकुलसको कुरो गरिरहेको छु मैले, इन्टिग्रल क्यालकुलसको कुरो। फेरि सर इन्टिग्रल क्यालकुलसमा डिफ्रेन्सियल इक्वेसन कसरी आयो? अघिको बुकको नाम के थियो? डिफ्रेन्सियल क्यालकुलस थियो। अब यहाँ डिफ्रेन्सियल इक्वेसन हो, यो चाहिँ सेकेन्ड इयरमा डिफ्रेन्सियल इक्वेसन भनेर एउटा बुकै पढ्नुहुन्छ है त। त्यही भएर यो बेसको लागि तपाईँलाई सेकेन्ड इयरको लागि यहाँ चाहिँ बेस बनाइदिएको डिफ्रेन्सियल इक्वेसन। ल यो भयो। अनि च्याप्टर 9 है, यो टिपोट गर्नु होला है। Equation of first order, of the first order, first order and first degree है, and the first degree, first degree. ल यो भयो। अनि हामीले अर्को चाहिँ हेर्नुहोस् त, अझ यसलाई पनि कम्प्याक्ट फर्ममा लेखेको हुन्छ, मैले त्यो लेख्दैन है। अब च्याप्टर नम्बर च्याप्टर 10 है, chapter 10 no, chapter 10 no है, पढ्नु पर्दैन। च्याप्टर 11 ल यस्तो linear differential equation, linear differential equation है, के भने लिनियर, यो भनेको डिफ्रेन्सियल, dot E है, डिफरेन्सियल इक्वेसन है त, सर्ट फर्म है, नपुगेर यता लेखेको। अब यस्तो, अब यो यहाँ हेर्नुहोस् है, लिनियर डिफरेन्सियल इक्वेसनमा पनि कहाँसम्म पढ्नुपर्छ भन्ने कुरा छ है। त्यहाँ हेर्नुहोस् त, यो बुक किनिराख्नु होला है। 11.17 सब टपिक छ, यहाँसम्म पढ्नुपर्छ, त्योभन्दा तलको पढ्नु पर्दैन। हेर्नुहोस् त, यसरी यहाँ लेखेको छ। तपाईँहरू कहाँसम्म पढ्ने भन्दाखेरि 11.17सम्म पढ्नु पर्यो है। त्यो यो च्याप्टरभित्रको टपिक पनि सबै पढ्नु पर्दैन है। अब यस्तो, अब च्याप्टर 12 पनि पढ्नु परेन। च्याप्टर 12।
दाइ। दाइ।
भन्नुहोस्। हजुर, भन्नु।
त्यो लिनियर डिफरेन्सियल इक्वेसनको त्यो 11.17 सम्मको भन्नुभयो नि, तिनी च्याप्टरहरू कुन कुन छन् सर र भनिदिनु त, पढ्नु त।
ए, त्यो धेरै उ छ, पछि म पढाउने बेला भनिहाल्छु। त्यो अलि धेरै छ कि है, टपिक लेख्न लाग्यो त्यो पुरै जान्छ।
17 भन्नाले त्यो इक्वेसन रिडक्सनवाला हो?
हो, त्यहाँसम्म हो, त्यहाँसम्म है, रिडक्सनसम्म, equation reducible to the homogeneous linear form है, त्यहाँसम्म। अनि अब हाम्रो चाहिँ च्याप्टर 12 पढ्नु पर्दैन, मैले यहाँ लेख्दैन है, यो च्याप्टर 12 पढ्नु पर्दैन भनेर यो हामी उमा पढ्छौँ। ल, अब च्याप्टर 13 पनि के हो, यो linear differential equation of second order पढ्नु पर्दैन, त्यो सबै तपाईँले सेकेन्ड इयरमा पढ्नुहुन्छ। हेर्नुहोस् त ल, च्याप्टर 13, च्याप्टर 13 नो है त है, बुक किन्नु होला है च्याप्टर। त्यही पनि मैले पछि पढाउने बेला तपाईँलाई भनिहाल्छु यहाँसम्म पढ्नुपर्छ भनेर है। 13को नो। ल, यो भयो, यो कसको? इन्टिग्रल क्यालकुलसको है। अब यसको त्यस्तै गरी
सर, मैले एउटा सोधिहालेँ ल सर, यो जस्तै तपाईँले यो भन्नुभयो नि, यो कस्तो च्याप्टर 12, 13, 14 हामीले पढ्नु नै पर्दैन, I mean छुनु नै पर्दैन कि कस्तो?
सुन्नु।
एकचोटि फेरि भनिदिनु न।
यो नोको मतलब इक्जाममा आउँदैन, बुझ्नुभयो?
ए, च्याप्टर 13बाट इक्जाममा आउँदैन भन्नुभएको?
हो, यो जो जो नो रिभिजन च्याप्टरबाट आउँदैन इक्जाममा भनेको, च्याप्टर नम्बर 4बाट इक्जाममा आउँदैन भनेको, अनि च्याप्टर नम्बर 10 इक्जाममा आउँदैन, च्याप्टर नम्बर कति यो 11.7 देखि तल छ त्यो टपिक पनि आउँदैन, अनि च्याप्टर 12 भनेको यो टपिकबाट नै आउँदैन, योबाट नै आउँदैन, योबाट नै आउँदैन भनेको इक्जाम है, बुझ्नुभयो?
हजुर।
त्यो सब टपिक पनि लेख्दा राम्रो हो। त्यो फेरि अब त्यो सबै लेख्न लाग्यो फेरि अलिक बढी छ क्या, म पछि लेखिहाल्छु, हाम्रो एक दुई दिन डेमो क्लास हुन्छ है त। ल यस्तो, अब यो मैले कसो कुरो गरेँ भन्दाखेरि इन्टिग्रल क्यालकुलसको होइन, अनि अब यस्तो डिफरेन्सियल क्यालकुलसको है। ल यस्तो डिफरेन्सियल क्यालकुलसको बुक चाहिँ किनिराख्नु है, किनकि तपाईँलाई पछि पनि चाहिन्छ। यो भनेको तपाईँहरू फिजिक्स पढ्नुभयो भने पनि चाहिने कुरा म्याथ भनेको इन्टरलिङ्क भइहाल्छ है। अब म्याथ भनेको जता पनि फिट हुने कुरा, अझ त्यो म्याथ स्पेसली अब पछि कोहीलाई म्याथै पढ्न मन लाग्छ होइन, उहाँहरूलाई चाहिँ कहिले IT सेक्टरमा यताउता गर्नु पर्यो भने पनि बुक किनेर राख्दाखेरि चाहिँ तपाईँलाई फाइदा नै हुन्छ क्या है त। बुकमा पैसा खर्च भए जस्तो महसुस नगर्नु होला, किनेर राख्नु होला है त, राम्रो हुन्छ है। जस्तो अब यसमा चाहिँ च्याप्टर 1 छ, जस्तै च्याप्टर 1मा चाहिँ तपाईँको के छ, limit, continuity and derivative, no exam आउँदैन है। अनि च्याप्टर 2 ट्यान्जेन्ट एन्ड नर्मल, यहाँ मैले नो भन्नुको मतलब इक्जाममा आउँदैन, इक्जाम आउँदैनको मतलब, इक्जाम आउँदैन भन्नुको मतलब इक्जाममा आउँदैन, त्यो अब तपाईँ आफैले बुझ्नु, तपाईँलाई पढ्दा बिग्रिनु भएन, पढ्नुहोस्। लिमिट कन्टिन्युटी डेरिभेटिभ भनेर के पढ्न जान्नलाई पढ्न सकियो, तर इक्जाम ओरिएन्टेड भएर नपढ्दा हुन्छ, कन्सेप्ट लिएर पढ्नलाई काम लाग्यो होइन, इक्जाममा चाहिँ आउँदैन भन्न खोजेको है। यो ट्यान्जेन्ट हेर्नुहोस् त, ट्यान्जेन्ट एन्ड नर्मल है त। ल एउटा यो भयो। अनि हाम्रो हायर अर्डर डेरिभेटिभ, हायर यो पढ्नु पर्यो। च्याप्टर 4 मैले यो मिन भ्यालु थ्योरम है, मिन भ्यालु थ्योरम। तपाईँहरूको अहिले धेरैजना कोही ब्याक लागेको त हुनुहुन्न?
हुनुहुन्न होला होइन? रेगुलर गरेर आउनेले अहिले मिन भ्यालु थ्योरम प्लस टूमा पढाइ हुन्न होइन? मिन भ्यालु थ्योरम त्यहाँबाट टपिक हटाए जस्तो लाग्छ मलाई प्लस टूमा है त। यो पनि पहिला चाहिँ पहिला पढाउनु लागि सजिलो हुन्थ्यो मलाई त, किनकि प्लस टूमा पढाइ हुन्थ्यो क्या है। अब अहिले चाहिँ यो मिन भ्यालु थ्योरम हटाए जस्तो लाग्छ मलाई यस्तो। अनि इन्डिटर्मिनेन्ट फर्म, के अरे हाम्रो इन्डिटर्मिनेन्ट फर्म है, यो त तपाईँले पढ्नु भएको फर्म। अब यहाँ मैले एउटा कुरा के गर्छु भन्दा यहाँ यस्तो म्याक्सिमा एन्ड मिनिमा है, यस्तो यो प्लस टूमा पढ्नु भएको। अब के हुन्छ यो टपिकबाट कहिलेकाहीँ तपाईँहरूलाई म्याक्सिमम 80% सोध्दैन इक्जाममा है, यो 20% सोध्छ, कहिलेकाहीँ सोध्छ, धेरै जसो सोध्दैन। यो चाहिँ त्यति इम्पोर्टेन्ट, यो च्याप्टरबाट सोध्दैन भन्दा पनि हुन्छ, तर एकचोटि कोरोनाको बेला सोधिहाल्छ, किनकि त्यो बेला कोर्स सिद्धिएको थिएन होला, अनि प्लस टूमा चाहिँ म्याक्सिमम मिनिमा तपाईँले पढ्नु भएको नि त, त्यसको आधारमा सोधे जस्तो लाग्छ मलाई। तर खासै ओल्ड is gold अथवा ऊ हेर्नु भने त्यो भएर सोध्दैन, किनकि प्लस टूबाटै पढाइ भएर चाहिँ। अब तर पढ्नु चाहिँ पऱ्यो, आफूले जान्दा चाहिँ हुन्छ है। ल यो टपिक है हेर्नुहोस् है। अब हाम्रो अर्को छ च्याप्टर 7, हेर्नुहोस् त, च्याप्टर 7 चाहिँ तपाईँहरूको एसिम्प्टोट्स। अब यो नाम चाहिँ पहिलोचोटि सुने जस्तो हो चाहिँ तपाईँहरूको लागि। च्याप्टर 8 ट्रेसिङ अफ कर्भ, ल यो च्याप्टर 9 कर्वेचर। अब यहीँ कुरो के उठ्छ, यो एसिम्प्टोट्स र कर्भ ट्रेसिङमा अरूमा आउने चान्स बढी हुन्छ, मैले पछि पढाउनु बेला भन्छु है, योबाट म्याक्सिमम अरूमा आउने चान्स बढी हुन्छ। म अहिले आजै चाहिँ नभन्नु पर्ने, किनभने तपाईँहरू ए यो च्याप्टर पढ्नु पर्दैन भनिहाल्नुहुन्छ क्या। पहिला एटलिस्ट पढ्नु अनि टाइम पुगेन भने पढ्नु, पहिला सबै पढ्नु पर्यो है, किनकि हामीले अब हेर्नुहोस् त तपाईँहरूको भर्खर पढाइ सुरु भएको छ, हामीले कोर्स पनि मजाले सक्छौँ भनेपछि सबै पढ्नु पऱ्यो, टाइम भएन लास्ट आवर आयो भने बल्ल अप्सनमा जाने है त। यस्तो पार्सियल डिफ्रेन्सियल यो तपाईँले पढ्नु भएन प्लस टूमा पनि। अब च्याप्टर 11, ल यो च्याप्टर 11 है त, यो भयो हाम्रो म्याक्सिमा। हेर्नुहोस् त यहाँ maxima and minima of function, हेर्नुहोस् त function of two and three variable है, एन्ड थ्री भेरिएबल। यस्तो किन यो च्याप्टरबाट सोध्दो रहन्छ हेर्नुहोस् त, यी maxima and minima of function of two and three variable यो च्याप्टरबाट किन सोध्दो रहन्छ भन्दाखेरि यो च्याप्टर पछाडि हामीले अब बिएससी फर्स्ट इयरमा चाहिँ यो टपिकलाई बढी फोकस गर्छ। यो टपिक अलरेडी पढाइ भएको भएर यो चाहिँ कहाँबाट सोध्दो रहेछ क्वेसन, यहाँबाट चाहिँ लगभग 7 मार्क्स सोध्ने कन्फर्मै हो है त। अब यो भयो हाम्रो के भयो भन्दाखेरि डिफरेन्सियल क्यालकुलसको कुरो है। अनि अब सबभन्दा झुक्किने कुरो चाहिँ यहाँ आउँछ, स्टुडेन्टहरूलाई बढी थाहै हुँदैन है। अब हाम्रो चाहिँ यहाँ भेक्टर क्यालकुलसमा हेर्नुहोस् त, भेक्टर एनालाइसिस, क्यालकुलस भनौँ एनालाइसिस नभनौँ। हेर्नुहोस् है यो बुकमा, अब यो बुक छ नि, एनालाइटिकल जियोमेट्री पढ्नेले पनि यही बुक पढ्ने हो, हाम्रो यो क्यालकुलस पढ्नेले पनि यही बुक पढ्ने हो। तर एनालाइटिकल जियोमेट्रीले कतासम्म पढ्ने, क्यालकुलसले कतासम्म पढ्ने भन्ने कुरो हुन्छ है। अब हेर्नुहोस् है, म यहाँ नाम लेखिदिन्छु, जस्तो क्यालकुलस हामीले पढ्ने कुरो है, च्याप्टर 5 हेर्नुहोस् त, लाइन सर्फेस एन्ड हाम्रो भल्युम इन्टिग्रल है, भल्युम इन्टिग्रल अनि यस्तो, अनि हाम्रो चाहिँ ट्रान्सफर्मेसन है त। यस्तो च्याप्टर 6 इन्टिग्रल ट्रान्सफर्मेसन। ल हेर्नुहोस् त, अब यो भयो। अब हाम्रो टपिक पढ्ने नजिक है, भेक्टर क्यालकुलसको है दुईटा टपिक मात्र। अब कर्ल डाइभर्जेन्स अरू स्केलर ट्रिपल प्रोडक्ट, डट प्रोडक्ट यिनी सबै चाहिँ अगाडि एनालिटिकल ज्योमेट्रीमा आउँछ। हाम्रो चाहिँ यो दुईवटा मात्र टपिक। अब हामीले चाहिँ कहाँबाट सुरु गर्छौँ त भन्दाखेरि हामीले चाहिँ इन्टिग्रल क्यालकुलसबाट सुरु गर्छौँ। इन्टिग्रल क्यालकुलसको डिफाइनाइट इन्टिग्रलबाट चाहिँ हामीले भोलिबाट अब कोर्स सुरु गर्छौँ। र हजुरहरूलाई चाहिँ के अरे रेकर्डिङ भिडियो पनि मैले पढाएको 2-3 वर्ष अगाडिको त्यहाँ होला, भिडियोहरू सबै हुन्छ, एभाइलेबल हुन्छ, त्यहाँबाट नि हेरेर पढ्न सक्नुहुन्छ। अनि हामी चाहिँ बिस्तारै जान्छौँ, तपाईँहरूको इक्जाम आएको छैन, कोर्स सकाउनलाई कुनै हतारै हुँदैन, एक हाम्रो रेकर्डिङ भिडियो पनि त्यहाँ एभाइलेबल भइहाल्छ है त। अनि हामी चाहिँ इन्टिग्रल क्यालकुलसबाट सुरु गर्छौँ र के हुन्छ भन्दाखेरि इन्टिग्रल क्यालकुलसमा पनि कुनै कुनै टपिक डिफ्रेन्सियल क्यालकुलससँग लिङ्क हुन्छ। त्यही भएर के हुन्छ, पहिला इन्टिग्रल क्यालकुलसमा हामीले जुन जुन पढ्नुपर्ने कुराहरू जुन इन्टरलिङ्क हुँदैन डिफ्रेन्सियल क्यालकुलससँग, त्योसँग पहिला सकाउँछ। र जुन यहाँ मैले अघि क्वाड्रेचर, रेक्टिफिकेसन, भोल्युम एरिया लेखाएको थिएँ नि, त्यो सर्फेस, त्यो चाहिँ पहिला कर्भ ट्रेसिङको बारेमा, यसको बारेमा, यो ट्रेसिङ अफ कर्भको बारेमा हल्का जान्नुपर्छ, अनि बल्ल त्यहाँ टपिकमा जान्छौँ है। त्यसरी जान्छौँ हामी। पहिला चाहिँ हामीले इन्टिग्रल क्यालकुलसबाट सुरु गर्छौँ र ल केही छ भने गरौँ, आजलाई चाहिँ गरौँ, भोलिबाट अब क्लास रेगुलर हामीले सुरु गरौँ है त। ल ल केही सोध्न छ, केही छ भने सोध्नु भन्नु है। छ कसैलाई केही सोध्नु छ भने सोधौँ है। ल आजलाई इन्ड गरेँ है त। कसैलाई केही क्वेसन सोध्नु छ भने सोधौँ है।
मै बोलिहालेँ सर, कोही पनि नबोलेपछि। जस्तै सर अघिको जुन हेराउनु भएको थियो नि त्यसमा चाहिँ नपढ्ने कुराहरू चाहिँ धेरै थियो होइन, तर यसमा चाहिँ अलि हामीले चाहिँ सबै नै पढ्नुपर्ने देखियो सर।
हजुर
त्यही हो नि सर?
कुन चाहिँ भन्नुभयो?
जस्तै अघिको जुन तपाईँले लेख्नु भएको थियो नि त्यसमा चाहिँ नपढ्ने च्याप्टरहरू चाहिँ अलिक धेरै थियो नि त, यसमा चाहिँ भनेपछि हामीले करिब करिब सबै नै पढ्नुपर्ने त्यही हो।
हजुर सबै करिब करिब सबै नै पढ्नुपर्छ। त्यो भित्र टपिकहरूको कुनै टपिक जस्तै च्याप्टरमा कुनै च्याप्टरहरूको कुनै कन्टेन्टहरू चाहिँ पढ्नु नपर्ने हुनसक्छ, त्यो चाहिँ म पछि बिस्तारै भन्छु।
ए हस् सर।
ल हाम्रो क्लासमा अब सबै त्यहाँ म क्लासमा भनिहाल्छु है त। ल